सेनाको भूमिकालाई आलोचना गर्न सक्नुहुन्न। कम्तीमा डिफेन्स मिनिस्टर त चिफ अफ आर्मी स्टाफै हुनुपर्ने हो, त्यति पनि भूमिका सेना गएको छैन अहिले।
समस्याको समाधान उन्मुख बाटोमा छौँ कि हामी सङ्कट उन्मुख नै छौँ, के देखिन्छ?
हामी ट्राई जङ्सनमा छौँ, जता पनि जान सक्ने अवस्था छ। तय समयमा निर्वाचन भएन भने त झन्डै संवैधानिक रिक्तताको अध्यायमा जान्छ। त्यो अवस्थामा फेरि राष्ट्रपतिले चाहिँ यो संसद पुनर्स्थापना गर्ने पर्ने बाध्यात्मक स्थिति पर्यो भने पार्टीको नेतृत्वबाट चाहिँ शेरबहादुर देउवाजी बाहिरिने, अल पार्टी गभर्मेन्ट चाहिँ शेरबहादुर देउवाजीले नेतृत्व गर्ने परिस्थिति पनि निर्माण हुन सक्छ है।
यो भयो भने त जेनजी पुस्ताले गरेको त्यो विद्रोह र त्यो 74 जनाको बलिदानी, 4000 भन्दा बढी घाइते, यो सबको अपमान हुँदैन?
पोलिटिसियन एकातिर, सेलिब्रिटीहरूले सरकार चलाएको अवस्था छ। पोलिटिकल इन्स्टिट्युसनमा पोलिटिकल मान्छे नै चाहिन्छ कि यो सबैले बुझ्न जरुरी छ।
राजनीतिक नेतृत्व र दललाई किनारा लगाएर जुन सेलिब्रेटी सामाजिक सञ्जालमा जसको अनुहार देखिएको छ त्यसलाई सरकार बनाएर जन गइरहेछ नि, यसको चाहिँ ब्याकग्राउन्डमा पार्श्व भूमिकामा चाहिँ को देखिन्छ?
कसैले इन्डो वेस्ट भनेर भनिरहेको अवस्था देख्छु। त्यसमध्ये एउटा हो लाउरा लुमर, ट्रम्पको अस्ति क्रिक भन्नेको हत्या गयो नि, त्यही लेभलको ट्रम्पको चाहिँ उनी क्याम्पेनर हुन्। ओपन सोसाइटी जर्ज सोरसहरूले र त्यसतर्फै विगत बाइडेन प्रशासनका मानिसहरू लागेर नेपालको तख्ता पलट गरे भनेर उनले भनेकी छिन्। र अर्को ब्राइन बार्लेक्टिक भन्ने छन्, कसैले परिचालन गरेर कसैका एजेन्ट हुन् भन्ने अधम कुरो चाहिँ म गर्न सक्दिनँ। यो अर्ग्यानिक रूपमा निक्लेको थियो, यो आउनु नै थियो, आयो।
ए जेनजी पुस्ताको विद्रोह चाहिँ अर्ग्यानिक।
यो चाहिँ अर्ग्यानिक हो, अर्ग्यानिक।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजी पुस्ताले गरेको असङ्गठित विद्रोहपछि आजको दिनसम्मको परिस्थितिलाई हेर्दा अब मुलुकको राजनैतिक कोर्स कसरी अगाडि बढ्ला, सहज छ या असहज छ, हामी समाधानतर्फ उन्मुख छौँ या थप सङ्कट निम्त्याउँदैछौँ, कुन बिन्दुमा अहिले नेपाल उभिएको छ भन्ने सवालमा आज हामी समीक्षात्मक विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग लेखक, उद्यमी एवं विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। तोकिएको समयमा निर्वाचन हुन सक्छ या सक्दैन, यदि हुन सक्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा कहाँ कहाँ सुधार गर्न आवश्यक छ लगायतका विषयमा आज हामी विश्लेषक अरुण कुमार सुवेदीको गहन विश्लेषण सुन्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
जेनजी पुस्ताले गरेको असङ्गठित विद्रोहको सवालमा तपाईँले जुन विश्लेषण गर्नुभएको थियो नि, हामी बङ्गलादेशको त्यो घटनापछिको समीक्षा गर्दाखेरि ठ्याक्क ठ्याक्क त्यो मिल्यो होइन, यो मिल्नुमा चाहिँ खास राज के देखिन्छ?
होइन, केही पनि छैन। बडो नेपालले त चाहिँ विगत केही समयदेखि लिइरहेको आर्थिक नीतिले युवाहरूमा र अरू जनताहरूमा कस्तो परिस्थिति निर्माण भइरहेको छ होइन, र त्यसले उनीहरूको विद्रोहको मनोविज्ञान कसरी निर्माण भइरहेको छ भन्ने कुरामा म बकाइदा जानकार थिएँ एउटा। अर्को कुरो, तुरुन्तमा विगत 1.5-2 वर्षदेखि सरकारले र सरकारमा अब परराष्ट्र मन्त्रालय नेपाली कङ्ग्रेसकैमा पनि परेको थियो अहिलेको विघटित सरकारमा त, त्यहाँभन्दा अगाडि पनि कस्तो प्रकारको विदेश नीति अवलम्बन गरिरहेका छ र त्यसको इम्प्याक्ट के पर्छ भन्ने यी दुईटै पक्षबाट म जानकार थिएँ।
एउटा अर्थ, एउटा परराष्ट्र।
परराष्ट्र, त्यसैको कारणले यहाँ कुनै न कुनै किसिमले असङ्गठित विद्रोह हुन्छ, त्यसका लागि भावभूमि तयार भएको छ।
हजुर,
यो त तेस्रोचोटि यहाँ भएको हो नि त।
यस
पोहोर मङ्सिरमै यत्न भयो, अब दुर्गा प्रसाईजीको पात्रताको कारणले त चाहिँ हुन सकेन। अनि चैतमा पनि अब एउटा निश्चित राजनीतिक शक्तिले अगाडि लिएर आयो, त्यो एजेन्डालाई त्यो तहको जनसमर्थन पनि मिलेन र आन्दोलनकारी र सरकार दुइटै तर्फबाट विवादास्पद परिस्थितिहरू भए। सरकारको तर्फबाट जुन फोर्स प्रयोग भयो त्यसको विरुद्धमा फेरि त्यस प्रकारको जनमत निर्माण हुन सकेन र तेस्रो झमटमा नै यो स्थिति निर्माण भएको हो।
त्यसको मापन र नाडी साम्ने काम चाहिँ हाम्रो कुनै मिडिया मार्फत भइरहेको थियो या परिस्थितिले नेतृत्व चाहिँ त्यो आकलन गर्न नसक्दा?
होइन, म सरकारको पक्षमा त अब कहिलेकाहीँ भन्न मन लाग्छ, भीमनिधि तिवारीको एउटा कविता छ, पद पाएको मान्छे मत खाएको जस्तो हुन्छ भनेर।
त्यो सत्ताको मद लागेर हो कि के हो, मैले एक दुईचोटि सत्तासीन मानिसहरूलाई यो कुरो भन्ने यत्न गरेँ र तुरुन्तको यो स्थिति जुन आयो त्यो आउनुभन्दा अगाडि यो चाहिँ कस्तो विस्फोटक अध्यायमा पुगेको छ है यो चाहिँ मतलब अहिलेको परिस्थिति, यसलाई मध्यनजर गर्नुहोला। कुनै पनि बेला कुनै पनि परिस्थितिमा सलाई कसैले कोर्न सक्छ र आन्तरिक अवस्थामा त्यो वातावरण निर्माण भएको छ भनेर अब इन्टेलिजेन्स नै को नेतृत्व गरेका मन्त्रीलाई पनि भने हो मैले अलिकति चाहिँ तपाईँलाई क्लियरली भनौँ, मैले केहीलाई टेक्स्ट मेसेज पनि पठाएको हो, त्यो सरकारबाट कङ्ग्रेस चाहिँ नि विथड्र हुनुपर्छ, होइन भने अलिकति अप्ठ्यारो परिस्थिति छ। त्यो विथड्र भयो भने वैकल्पिक सरकारको परिस्थिति निर्माण हुन्छ र त्यो विद्रोहको परिस्थिति टलेर जान सक्छ भने। तर काङ्ग्रेसका साथीभाइहरूले काना बतास लगाउनु भएन होइन, र अलिकति खरै कुराहरू पनि गरिदिएको थिएँ मैले त्यहाँ, र अब उहाँहरूले त्यसलाई खास मलाई महत्त्व दिनु भएन, तर अहिले आएर अप्ठ्यारो चाहिँ उहाँहरूलाई पर्यो।
तपाईँले चाहिँ ओली नेतृत्वकै सरकारमा कङ्ग्रेस रहँदा विथड्र गर्न सुझाव दिनुभएको?
विथड्र गरेको भए ओलीजीलाई पनि यो परिस्थिति भोग्नु पर्ने थियो र काङ्ग्रेसले पनि यो परिस्थिति नभोग्नु पर्ने स्थिति आउँथ्यो।
अब जे हुनु भइसक्यो होइन, भदौ 23 र 24 को आजको मितिसम्म हेर्दा अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र केही नयाँ अनुहारका मन्त्रीहरू देखिया छ होइन।
भइसक्यो।
यो समय आजको दिनसम्म आउँदा चाहिँ हामी समस्याको समाधान उन्मुख बाटोमा छौँ कि हामी सङ्कट उन्मुख नै छौँ, के देखिन्छ?
हामी ट्राई जङ्सनमा छौँ, जता पनि जान सक्ने अवस्था छ। एउटा जुन मुद्दामा यत्रो आन्दोलन उठ्यो, विद्रोह भयो नि, ती मुद्दाहरू यथावत छन्। भ्रष्टाचारको नाका भनेको कर्मचारी तन्त्रबाट सुरु हुन्छ। त्यसको सुधारका लागि के कस्ता परिस्थिति निर्माण हुन्छन् अब हामीले पर्खनु बाहेक हामीसित विकल्प छैन। र त्यो सँगसँगै अब पार्टीहरूले लिने नेतृत्व सम्बन्धी लिने नीति र गतिविधिले पनि धेरै कुराहरू निर्भर गर्छ। यसमा मैले ट्राई जङ्सन किन भनेको भने अब चुनाव भयो, एउटा बाटोमा पुग्यो त्यो, र जसले जित्ला, जुन पार्टी आउला अथवा जस्तो संसदको गणित जस्तो आउला त्यो अगाडि बढ्ला। र अहिले संविधान संशोधनका जो मुद्दाहरू उठेका छन् त्यही आगामी पार्लियामेन्टले त्यसलाई सम्बोधन गरेर संज्ञानमा लिएर कहाँ कहाँ परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, त्यस अगाडि बढ्ला। यो सबैभन्दा सजिलो उपाय, सहज र प्राकृतिक परिस्थिति यो देखिन्छ। तर राजनीति चाहिँ प्राकृतिक परिस्थितिमा मात्रै दौडने भएको भए र बाहिर परिदृश्यमा देखिए जस्तो मात्रै हुने भएको भए आज आफूले कल्पनै नगरेको व्यक्ति प्रधानमन्त्री हुनुभएको छ। उहाँ स्वयंले पनि म प्रधानमन्त्री हुन्छु भनेर त्योभन्दा हप्ता 10 दिन अगाडि पनि कल्पना गर्नुभएको थियो भन्ने मलाई लाग्दैन।
त्यही दिन पनि गरेका थिएन नि।
र आफू कहिले मन्त्री यसरी हुन्छु भन्ने कल्पनै नगरेका मान्छेहरू पनि मन्त्री भए। कसैले गरेको थियो भने पनि पछि फला अमुक पार्टीबाट चुनाव लडेर भइएला भनेर कल्पना गरेको थियो होला। त्यसकारण यो सबैका लागि यो अनौठो परिदृश्य निर्माण भएको छ। त्यसकारण उपरान्त पनि त्यस्तै प्रकारका परिघटना र परिदृश्यहरू निर्माण हुँदैनन् भन्ने छैन। नेपालको राजनीति हामीले धेरै अहिलेसम्म यहाँ आइपुग्दाखेरि कति चाहिँ मतलब नसोचेका परिस्थितिहरू निर्माण भएको हामीहरूले देख्यौँ नि त, खुदै भोग्यौँ। र यसपालि चाहिँ अलिकति सर्वथा यो अन्तरिम सरकार बनिरहँदाखेरि सर्वथा अलग परिस्थिति चाहिँ किन छ भने यहाँभन्दा पहिले पनि यस्तो एउटा सरकार बन्यो खिलराज रेग्मीजीको अध्यक्षतामा, तर त्यो सरकारको सम्पूर्ण ओनरसिप चाहिँ मूल प्रवाहका राजनैतिक दलहरूले लिएका थिए। तर यसपालि चाहिँ मूल प्रवाहका राजनैतिक दलहरूको लाई विस्थापन गर्नका लागि उनीहरूले ओनरसिप नलिएको गैर राजनीतिक सरकार बनेको छ। यस मानेमा यो बिल्कुल अलग किसिमको सरकार छ।
गैर राजनीतिक पनि गैर संवैधानिक पनि।
अब गैर संवैधानिकता अदालतलाई बोल्न दिउँ। अब मेरो चाहिँ अहिलेसम्म संसारमा जे जति मैले राजनीतिक इतिहासहरू पढेको छु, राजनीतिक इतिहास पढ्दाखेरि त संवैधानिक विषयवस्तु त स्वाभाविक रूपले आइहाल्छन् होइन। राजनीतिक इतिहासको एउटा पाटो न हो संवैधानिक इतिहास पनि। मौजुदा संविधान हुँदाहुँदै संविधानको कुनै पनि धारा उल्लेख नगरी प्रधानमन्त्री नियुक्ति भएको राजनीतिक इतिहास चाहिँ मैले चाहिँ अहिलेसम्म पढेको छैन। त्यसकारण यो मलाई बिल्कुल अनौठो लागेको छ। र त्यहाँ अर्को पनि शब्द छ, राष्ट्रपतिले चाहिँ आफूमा अन्तर्निहित अधिकार प्रयोग गरी भनेर एउटा लेख्नुभयो, त्यो नियुक्ति पत्रमा छ, संरक्षकको हिसाबमा।
संरक्षकको हिसाबमा।
त्यसमा आफू सेनाको परम सेनाधिपति भएको हुनाले आफूमा अन्तर्निहित अधिकार प्रयोग गरी भनेर परम सेनाधिपति भएको हुनाले भनेर लेखा भए म के बुझ्थेँ भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको बखतबाट अब यो फर्स्ट रिपब्लिक भयो आजसम्मको, त्यो सकिएछ, अब सेकेन्ड रिपब्लिक सुरु भएछ भन्ने सोध्दथेँ म है। त्यो पनि परिस्थिति छैन।
छैन।
त्यसरी बडो अनौठो चाहिँ स्थिति देखिन्छ। तर त्यसलाई अब गैर संवैधानिक, कहिलेकाहीँ गैर संवैधानिक विषय पनि राजनीतिक रूपले चाहिँ एउटा परिणाम दिनुपर्ने अवस्थामा अदालत मौन रहेका परिघटना पनि संसारमा भएका छन्। अब कतिपय स्थितिमा यो नियुक्ति अदालतले चाहिँ रिट नहाले पनि कहिलेकाहीँ अदालतले चाहिँ आफै कुनै पनि विषयवस्तुप्रति आफै आफ्नै स्वविवेकले संज्ञानमा लिएर आदेशहरू जारी गर्छ कि त्यसलाई सिओमोटो भन्छ।
पहिला एउटा सिधा कुराको विषयमा पनि भएको थियो नि, अदालतमाथि मानहानि भनेर उजुरी नहालिकनै सर्वोच्च अदालत एक्टिभ भएको थियो।
हो होला, एक्टिभ भएको थियो होइन, त्यो सिओमोटो भन्छ त्यसलाई। अब संविधान मौजुदा हुँदाहुँदै सिओमोटो केसको रूपमा अदालतले आफूले पनि भर्डिक्ट जारी गर्न सक्ने आधार चाहिँ म प्रधानमन्त्रीको नियुक्तिमा देख्छु क्या। म कानुनमा अलिकति लिटरेट मात्रै हो, म त विज्ञ त होइन, तर त्यसको आधारमा म त देख्छु। अब संविधानविदहरूले भन्लान् यसको बारेमा। त्यो भएन भने पनि अब रिट खोल्ने बित्तिकै रिटहरू त पर्लान् होइन। तर त्यो रिट परेपछि निश्चित किसिमको भर्डिक्ट आउन नेपालको अब सैन्य वातावरण होइन, अनि सामाजिक वातावरण र राजनीतिक वातावरण तिनटै कुराको बिल्कुल प्रतिकूल हुने गरी अदालतले पनि सैद्धान्तिक रूपमा सही भएका विषयवस्तुमा पनि निर्णय नगर्न सक्छ क्या। जब तपाईँको सामाजिक रूपमा त्यसको ठुलो प्रतिकूल असर पर्न सक्छ, सैन्य रूपमा ठुलो प्रतिकूल असर पर्न सक्छ र राजनीतिक रूपमा पनि त्यो राज्यले धान्न नसक्ने अवस्था निर्माण हुन्छ भने त्यो अवस्थामा सैद्धान्तिक र वैधानिक रूपमा ठिक हुँदाहुँदै पनि अदालत चुपचाप बस्न सक्छ। त अदालत भने पनि त के भने तपाईँले कुनै सफ्टवेयरले गरेर कम्प्युटरले निर्णय गर्ने ठाउँ त होइन नि त, मानवीय विवेकले निर्णय गर्ने ठाउँ हो नि त। त्यसै कारणले न्यायालय हो नि त। त्यो वातावरण निर्माण हुनलाई चाहिँ खास गरिकन नेपाली कङ्ग्रेस र एमालेको पार्टीभित्रको परिस्थिति अब कसरी अगाडि बढ्छ त्यसले धेरै हदसम्म निर्धारण गर्छ भन्ने मलाई लाग्छ। एउटा मार्ग होइन त्यही, अब त्यो मार्गमा गयो भने उसले चाहिँ पहिले नै न्यायालयले संसद पुनर्स्थापना गरिदियो भने र यो नियुक्ति बदर गर्यो भने स्वाभाविक रूपले संसदको गणितले सरकार खोज्छ, आफ्नो किसिमले अगाडि बढ्ला होइन।
एउटा न्यायिक
अर्को तेस्रो चाहिँ के छ भने तय समयमा निर्वाचन भएन, सरकार पनि यही रह्यो। तय समयमा निर्वाचन नभएर अनि त्यस पछाडि चाहिँ पहिले राजाले जसरी संसद पुनर्स्थापना गरेको थियो नि, त्यो अवस्थामा तय समयमा निर्वाचन भएन भने त झन्डै संवैधानिक रिक्तताको अध्यायमा जान्छ। त्यो अवस्थामा फेरि राष्ट्रपतिले चाहिँ यो संसद पुनर्स्थापना गर्ने भन्ने पर्ने बाध्यात्मक स्थिति पऱ्यो भने त्यो अवस्थामा चाहिँ बडो अनौठो, अहिलेसम्म मैले भन्न आँट नगरेको है, तर अब चाहिँ भन्न पर्छ कि भन्ने लागेको स्थिति देख्छु म।
त्यो चाहिँ कस्तोसम्म?
पार्टीको नेतृत्वबाट चाहिँ शेरबहादुर देउवाजी बाहिरिने, अल पार्टी गभर्मेन्ट चाहिँ शेरबहादुर देउवाजीले नेतृत्व गर्ने परिस्थिति पनि निर्माण हुन सक्छ है।
यो अवस्था पनि आउला र?
आउन सक्छ।
यसले त फेरि
अहिलेको जुन सडकको राप ताप होइन, अहिलेको राजनीतिक वातावरण, सामाजिक वातावरण, होइन, सोसल मिडियाको ट्रेन्डिङबाट चाहिँ यो बिल्कुल असम्भव प्राय जस्तो लाग्छ होला धेरैलाई है, असम्भव प्राय जस्तो लाग्ला। तर त्यो परिस्थिति पनि विकसित भएर जान सक्छ सक्दैन भन्ने छैन। अहिले जुन अन्तरिम सरकार आएको छ त्यो अन्तरिम सरकारका निर्वाचन गर्ने त एउटा वैधानिक दायित्व छ, अरू पनि केही सरकारले नियमित कार्यकारिणी अन्तर्गत गर्ने केही दायित्वहरू अथवा केही टिओआरहरू होलान्। ती निश्चित टिओआर पुरा भइसकेपछि निर्वाचन अगाडि नै पनि यो सरकारको बहिर्गमित भयो भने मलाई अनौठो लाग्दैन। निर्वाचन अगाडि नै यो सरकार बहिर्गमित हुने बित्तिकै संसद पुनर्स्थापना भएन, प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने स्थिति आयो भने त्यो अवस्था पछाडि त अर्को सरकार फेरि गठन गर्नु पर्यो होइन, संसद त हुँदैन। अनि यस्ता क्राइसिसहरू चाहिँ देखिन्छन् है, यी क्राइसिसहरू आउन सक्छन्।
देखिन्छ,
किन यो राजनीतिक विकासक्रम र यो संवैधानिक विकासक्रम अर्थात् परिघटना, दुईटै परिघटनाहरू एकचोटि त जनताको आवेगले फुत्त एउटा निर्णय गर्नुपर्ने अवस्था निर्माण गर्छ, तर त्यो आवेग निरन्तर यथावत रूपमा रहँदैन। त्यसो हरेक राजनीतिक परिघटना र हरेक संवैधानिक परिघटनामा अस्ति सेप्टेम्बर 8 र 9 मा जुन आवेग निर्माण भयो त्यही आवेग निरन्तर रहन्छ भन्ने जरुरी छैन र त्यस पछाडि अलग किसिमले संवैधानिक र राजनीतिक वातावरण विकसित हुन सक्छ। र यसरी त्यो हामी चाहिँ अहिले ट्राई जङ्सनमा छौँ भनेको कारण चाहिँ यो हो। मैले त्यो तिनवटा तपाईँलाई बिल्कुल अहिलेको कुनै पनि राजनैतिक, सामाजिक, अर्को सञ्जालीय, सञ्चारीय होइन, अन्तर्राष्ट्रिय परिस्थितिको वातावरणले काहीँ पनि त्यो सम्भावना नदेखिए जस्तो लाग्न सक्छ, तर यो पनि कम्प्लिटली असम्भव सम्भावना चाहिँ होइन है, त्यो स्थिति देख्छु म।
हजुर, जी। अहिले यहाँले चाहिँ एउटा ज्योतिषीय भविष्यवाणी गरे जस्तै गर्नुभयो कि यहाँले योभन्दा अगाडि पनि विभिन्न ज्योतिषले फरक फरक भविष्यवाणी गरेका थिए। हुन त तपाईँ पनि सुवेदी ब्राह्मण नै हुनुहुन्छ। अब त्यो कति यो
मलाई फलित ज्योतिषको त ज्ञान छैन, सिद्धान्त ज्योतिषको बरु केही ज्ञान छ होइन।
तर अहिले तपाईँले चाहिँ त्यो ज्योतिषीय भविष्यवाणी गरे जस्तो ठ्याक्कै गर्नुभयो नि, यो कसरी गर्नुभयो यो चाहिँ?
होइन त्यो होइन, पहिले पनि त अब असङ्गठित विद्रोह हुन्छ भनेको त ज्योतिषीय भविष्यवाणी त थिएन नि त, राजनैतिक र कूटनैतिक वातावरण अध्ययन गरेर मैले भनेको विषयवस्तु थियो। अहिले पनि यो राजनैतिक अब कूटनीतिक स्थिति, हाम्रो परराष्ट्र सम्बन्ध र पहिले भएका गल्तीहरू, त्यो गल्ती सुध्रिँदै जाँदाखेरि आउने सम्भावित नेतृत्वहरूमा कस्ता कस्ता मान्छेहरू आउँछन्, त्यो सबैको गणित गरेर मैले भने हो। म त फलित ज्योतिषको त पटक्कै आइडिया छैन मलाई होइन, राशिसम्म चाहिँ म पत्ता लगाउन सक्छु नामबाट, त्योभन्दा बाहेक एक रति आइडिया छैन फलित ज्योतिषको मलाई। सिद्धान्त ज्योतिष भने त साइन्स पढेको मान्छे अब बुझिन्छ सिद्धान्त ज्योतिष त।
अहिले तपाईँले जे भन्नुभयो नि, अहिले जुन तर्क राख्नुभयो नि, सिधा बाटोमा गयो भने फागुन 21 होइन, एउटा यदि अर्को ढङ्गले दलहरूले चाहिँ न्यायिक प्रक्रिया सुरु गर्यो भने अदालती प्रोसेसबाट पुनर्स्थापना पनि हुनसक्छ भन्नुभयो।
दलहरूले पनि अदालतले पनि सियोमोटो भर्डिक्ट दिन सक्ने आधार त यो प्रधानमन्त्रीको नियुक्तिमा म देख्छु। मेरो कमन सेन्सको कुरा गरेँ मैले, म संविधानको विज्ञ मान्छे होइन।
माओवादीले पनि यही भनिरहेको छ कि यो संविधानले चिन्दैन यो अन्तरिम सरकारलाई, त्यसकारण हामी 21 गतेसम्म वेट एन्ड सीमा बस्छौँ, यदि 21 गते भएन भने त्यसको भोलिपल्ट 22 गते नै पुनर्स्थापना हुनुपर्छ, दलको सरकार बन्छ भनेर माओवादीले भनिसकेको छ अवस्था छ होइन। यति बेला एमाले मौन छ, ऊ पनि संसद पुनर्स्थापनाकै पक्षमा देखेला सायद होइन,
राजनैतिक एजेन्डामा मौन छ, तर केपी ओलीजी त मौन नहुनु भएको आइसक्यो।
आइसकेको छ। यदि तपाईँले भनेको कुरा सत्य हो नि हो र देउवाको नेतृत्वमा फेरि राष्ट्रिय सरकार बन्छ अल पार्टी मिलेर भन्ने छ नि, यो भयो भने त जेनजी पुस्ताले गरेको त्यो विद्रोह र त्यो 74 जनाको बलिदानी, 4000 भन्दा बढी घाइते, यो सबको अपमान हुँदैन?
त्यो इतिहासकारहरूलाई यसको निर्णय गर्न छोडिदिनु भयो। अहिले नै पनि जेनजी पुस्ताले साँच्चै भन्नुहुन्छ भने यो मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आन्दोलन गरे पनि होइन है। र दोस्रो दिनको 9 सेप्टेम्बरको घटनामा त वास्तवमा जेनजी पुस्ताका नेतृत्वदायी भूमिकामा बसेका मान्छेहरू त एकदमै हतप्रभ भएर लगभग धेरै घरभित्रै थिए। त्यो जेनजीभन्दा बाहिरको चाहिँ मतलब समूह र व्यक्तिहरूबाट अनियन्त्रित आन्दोलन भएको अवस्था देखिन्छ। कहीँबाट निश्चित समूहले प्लटिङ पनि गर्यो होला, के गर्यो होइन, अब त्यसलाई अनुसन्धानको चाहिँ मतलब रिपोर्टहरू आउन दिउँ, अनुसन्धानका रिपोर्टहरू आउन दिउँ। सिम्पली उनीहरूका जुन छ भने करप्सनको एजेन्डा थियो। अब तुरुन्तै यो सरकारले करप्सनमा चार्जसिट गरेर केही मानिसहरूलाई नियन्त्रणमा लिएर कानुनी कारवाही अगाडि बढाउन पनि सक्छ
यो सरकारले, अन्तरिम सरकारले।
यो सरकार, अन्तरिम सरकारले, किन त्यो त उसको प्राधिकारभित्र परिहाल्छ होइन।
जेनजीको माग चाहिँ त्यो हो, तर यो सरकारले त्यता हात हाल्यो भने यो चुनाव सब भाँडिन्छ भन्छन् नि।
अनि त्यो सँगसँगै त्यो भएन, त्यो हात हालेन भने सरकार भाँडिन्छ, किनभने उहाँहरूले दीर्घकालीन रूपमा आर्थिक सुधार र कूटनीतिक सुधारको त्यत्रो ठुलो कायापलट गर्न सक्ने अवस्था छैन। बिल्कुल उहाँहरू चाहिँ के भने पपुलिजमको र एन्टी इन्कम्बेन्सीको धरातलमा निर्माण भएको यो सरकार हो र उहाँहरूले पात्र पनि अब राजनैतिक भावभूमि, पृष्ठभूमि र राजनैतिक समझ बडभन्दा त्यही भने सेलिब्रिटी, यो त अनौठो अर्को पनि तपाईँलाई भन्छु नि त, यो सरकारको बारेमा मेरो टिप्पणी छ, मैले कसैप्रति आग्रह राखेर होइन। संसारमा धेरैवटा आन्दोलनहरू हुन्छन्, तख्तापलटहरू हुन्छन्, विद्रोहहरू हुन्छन्। त्यसमा के हुन्छ भने एउटा पोलिटिकल इस्टाब्लिसमेन्टको विरुद्धमा अर्को पोलिटिकल इस्टाब्लिसमेन्ट हुन्छ क्या। अनि एउटा पोलिटिकल इस्टाब्लिसमेन्ट विस्थापित भयो भने अर्को पोलिटिकल इस्टाब्लिसमेन्टहरूले चाहिँ मतलब राज्य सञ्चालन गर्छ। हेर्नुहोस्, यहाँ चाहिँ के हो भने स्टेट्समेन्स भर्सेस सेलिब्रिटी भयो क्या। सरकारमा सेलिब्रिटीहरू धेरै हुनुहुन्छ अनि यो के भने पोलिटिसियन एकातिर, सेलिब्रिटीहरूले सरकार चलाएको अवस्था छ। यसलाई मैले कसरी बुझौँ, जनता, सामान्य जनता, यो जेनेरेसन जेडका भाइ बहिनीहरूले, मेरा छोरा छोरीहरू उमेरकाले पनि कसरी बुझौँ भने एरिस्टोटल सबैतिरबाट सक्षम थिए, तर उनलाई अलेक्जेन्डर किन चाहियो शासन गर्न? चाणक्य सबै किसिमबाट सक्षम थिए, उनलाई चन्द्रगुप्त मौर्य मात्रै भएर पुगेन, आफूले विस्थापित गरेको राजा नन्द राजाको महामन्त्री राक्षसलाई पनि ल्याएर मन्त्री चाहियो, चन्द्रगुप्त मौर्यको मन्त्री बनाइयो। किन पोलिटिसियनै चाहियो त चाणक्यलाई? अन्त गभर्मेन्ट भन्ने जुन भन्छौँ नि, अहिले आधुनिक आजको प्रजातान्त्रिक परिपाटीमा काउन्सिल अफ मिनिस्टर हुन्छ नि, मन्त्री परिषद, त्यो भनेको पोलिटिकल इन्स्टिट्युसन हो क्या। र पोलिटिकल इन्स्टिट्युसनमा पोलिटिकल मान्छे नै चाहिन्छ कि, यो सबैले बुझ्न जरुरी छ। अनि अहिले यो चाहिँ मतलब अनौठो, सर्वाधिक अनौठो परिस्थिति हो यो। मलाई पोलिटिकल चेयरमा सेलिब्रिटीहरू हुनुहुन्छ, अब पोलिटिकल मुद्दाको सेलिब्रिटीहरूले कसरी निराकरण गर्छन् हेर्न बाँकी छ है।
पोलिटिसियनहरूलाई साइड लगाएर
अब पार्श्वभूमिका कोही भए मलाई भन्नु छैन, तर यो लेभलका मानिसहरू कसैको होइन पार्श्व नियन्त्रणमा छन् भनेर शङ्का गर्ने हदसम्मको कुरा म गर्न सक्दिनँ।
एउटा चाहिँ तपाईँले यो शङ्कालाई पनि निवारण गरिदिनु होला भनेर मेरो अपेक्षा छ। खास चाहिँ अरुण सुवेदी त्यसै लेखक र उद्यमी विश्लेषक भएका होइनन्। उनलाई राष्ट्रिय राजनीतिक गतिविधि, हर दलका गतिविधि र अन्तर्राष्ट्रिय परिस्थितिको सूक्ष्म विश्लेषण गर्न सक्ने, समीक्षा गर्न सक्ने ल्याकत भएको एउटा व्यक्तित्व हुनुहुन्छ होइन। अब यो चाहिँ राजनीतिक नेतृत्व र दललाई किनारा लगाएर जुन सेलिब्रेटी सामाजिक सञ्जालमा जसको अनुहार देखिएको छ त्यसलाई सरकार बनाएर जन्म गइरहेछ नि, यसको चाहिँ ब्याकग्राउन्डमा पार्श्व भूमिकामा चाहिँ को देखिन्छ, त्यो पनि एउटा नागरिकलाई एउटा खुल्दुली मेटाइदिनुहोस् न।
अब होइन, अहिले चाहिँ के छ भने मैले त यसमा केही पनि विश्लेषण गरेको छैन, होइन, म चाहिँ अध्ययन गरेर बसिरहेको छु। अध्ययन गर्ने क्रममा दुईटा फ्याक्टहरू अहिले मेरा अगाडि आइरहेका छन्।
प्लिज।
एउटा नेपालको बौद्धिक, विश्लेषणात्मक र राजनीतिक बजारको एउटा मनोरोग छ। सिंहदरबार छेउको बाँस ढल्यो भने पनि त्यसमा भारतकै भूमिका देख्ने, त्यो मनोरोगबाट पीडित लब्ध प्रतिष्ठितहरूले अब यसमा भारतको भूमिकाबाट पनि गरेका छन्। कसैले इन्डो वेस्ट भनेर भनिरहेको अवस्था देख्छु। तर तीनजना अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरूको सञ्जालीय र सञ्चारीय सम्प्रेषणबाट चाहिँ म अलिकति त्यसलाई सिरियसली लिएर हेरिरहेको छु। त्यसमध्ये एउटा हो लाउरा लुमर, ट्रम्पको अस्ति क्रिक भन्नेको हत्या गयो नि, त्यही लेभलको ट्रम्पको चाहिँ उनी क्याम्पेनर हुन् लाउरा लुमर। उनको एक किसिमको सार्वजनिक अभिव्यक्ति आयो र त्यो अभिव्यक्ति अब सञ्जालमा छ भने उनले भनेको के हो भने ओपन सोसाइटी जर्ज सोरसहरूले र त्यसतर्फै विगत बाइडेन प्रशासनका मानिसहरू लागेर नेपालको तख्ता पलट गरे भनेर उनले भनेकी छिन्।
ए
अब कति सत्य असत्य पछि आउला। त्यसपछि जर्ज ग्यालोए ब्रिटिस एमपी हुन्, उनले पनि यही किसिमको विषयवस्तु चाहिँ सम्प्रेषण गरेका छन् आफ्नो अभिव्यक्तिमा, इन्टरभ्यूमा। र अर्को ब्राइन बार्लेक्टिक भन्ने छन्, उनी चाहिँ प्राय अमेरिका विरोधी चाहिँ भावनालाई र प्रतिनिधित्व गरेर त्यस प्रकारको जियोपोलिटिकल व्याख्याहरू गरिरहेका हुन्छन् उनले। उनले पनि अहिले हाम्रो मन्त्री परिषदमा समावेश हुनुभएका व्यक्तित्वहरूकै संलग्नताको बारेमा एउटा लामो टिप्पणी गरेका छन्। अब अरू पनि छन् होला, मेरो चाहिँ संज्ञानमा यो चाहिँ यी तिनवटा टिप्पणी आएपछि यसलाई एक किसिमले मैले ग्रहण गरेको छु, होइन, अर्कोलाई अब अन्तर्राष्ट्रिय स्तरमा। तर मलाई त्यो जेनेरेसन जेडका बच्चाहरू निक्ल्यो नि, यसमा चाहिँ कसैको पार्श्वभूमिकालाई तिनीहरूलाई कसैले परिचालन गरेर कसैका एजेन्ट हुन् भन्ने अधम कुरो चाहिँ म गर्न सक्दिनँ। यो अर्ग्यानिक रूपमा निक्लेको थियो, यो आउनु नै थियो, आयो।
ए जेनजी पुस्ताको विद्रोह चाहिँ अर्ग्यानिक।
यो चाहिँ अर्ग्यानिक हो, अर्ग्यानिक हो।
यसमा नेपालभित्रका
त्यसलाई टेकेर अब कति चाहिँ नन अर्ग्यानिक कुराहरू अब हुँदैछन्, हुनेवाला छन्, त्यो म भन्न सक्दिनँ। तर त्यो विद्रोह चाहिँ अर्ग्यानिक हो। त्यो अर्ग्यानिक विद्रोहले चाहिँ के हो भने कलर रिभोल्युसनमा सामान्यतया यस्तो हुन्छ है, असङ्गठित विद्रोहमा सोच्दै नसोचेका, कल्पनै नगरिएका पात्रहरू कुन कुन ढोकाबाट आएर फुत्त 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 नेतृत्वमा बस्न पुग्दछन्, त्यो वातावरणहरू निर्माण हुन्छ। हेर्नुहोस्, बिचरा अब त्यो जेनजीका भाइहरू जसले चाहिँ निवेदन दिएर त्यो आन्दोलन अगाडि बढाएका थिए, त उनीहरू नै अहिले तीन छक परेका होलान् बच्चाहरू कि हाम्रो नेतृत्व कसले गरिरहेको छ, अब त्यस भावभूमिमा को को आएर चाहिँ मतलब मन्त्री अथवा अरू चाहिँ सार्वजनिक पदमा बसिरहेका छन् भन्दा उनीहरू तीन छक परेको अवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ अहिले।
हजुर, भनेपछि मैले योभन्दा अगाडि पनि केही विज्ञहरूसँग कुरा गरेको थिएँ, उहाँहरूले पनि यो चाहिँ अर्ग्यानिक नै हो है जेनजी पुस्ताको विद्रोह चाहिँ भनेको थिएँ। तपाईँको पनि त्यही आयो। तपाईँले चाहिँ झन् राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई विश्लेषण गरेर भन्नुभयो होइन।
हजुर,
जेनजीको विद्रोह चाहिँ अर्ग्यानिक भयो, तर त्यसको रिजल्ट चाहिँ हाइज्याक भएको हो।
अब त्यसमा यसरी बुझौँ यसलाई, त्यो विद्रोह पछाडि दलहरूकै सरकार बन्ने सम्भावना चाहिँ 8 सेप्टेम्बरको बेलुकासम्ममा नेपाली कङ्ग्रेस सरकारबाट बाहिरिएको भए त्यसको एक किसिमको आधार तय हुन्थ्यो
ए पार्टीकै वैकल्पिक सरकार बन्न सक्थ्यो।
सक्थ्यो। 9 सेप्टेम्बरको परिघटना भइसकेपछि पार्टीहरूको अथवा चाहिँ सरकार र पार्लियामेन्टबाट सरकार बनाउन सक्ने अवस्था थिएन।
अब जेनजी पुस्ताले जुन विद्रोह गरे, त्यो विद्रोह गरेका व्यक्तिहरू स्वयं चाहिँ मतलब युनिभर्सिटीको होस्टलबाट आएर पुरै राजनीतिक नेतृत्व लिन सक्ने अवस्था पनि थिएन। अनि यो अवस्थामा एउटा वैकल्पिक चाहिँ सरकार यस्तै मानिसहरूबाट बनाउनदेखि बाहेक विकल्प थिएन। तर यसमा अलिकति अरू बढी स्वाभाविक कसरी हुन्थ्यो भने यो मन्त्री परिषद भनेको त पोलिटिकल एन्टिटी हो, यसमा पोलिटिकल मान्छे चाहिन्छ भनेर बडो लो प्रोफाइलकै पार्टीहरूकै पोलिटिकल मान्छेहरूलाई पनि लिएर आएर सहभागितामूलक बनाएको भए चाहिँ यो अलिकति बढी इफेक्टिभ हुन्थ्यो कि भन्ने मलाई लाग्यो हो।
हजुर, त्यहाँनिर चाहिँ केही हाइज्याक चाहिँ भएको हो?
वा हाइज्याक त नभनौँ, यसको चाहिँ मतलब जुन इन्जिनियरिङमा केही त्रुटि चाहिँ भएको हो।
हस्,
यो मन्त्री परिषदको नन पोलिटिकल इन्जिनियरिङप्रति चाहिँ म चाहिँ कम्तीमा सहमत छैन है।
पोलिटिकली इन्जिनियरिङ नै हुनुपर्छ।
पोलिटिकलै हुनुपर्छ, यो चाहिँ पोलिटिकल मान्छेहरू नै हुनुपर्छ त्यहाँ। अब सेलिब्रिटी र टेक्नोक्राटसित लाई चाहिँ मतलब सबै पोलिटिकल कुराहरूको जिम्मेवारी दिएर हुँदैन।
यो सेनाको कारण
यसरी त पिएचडी गरेको मान्छे, पोलिटिकल साइन्समा पिएचडी गरेको मान्छे प्रधानमन्त्री खोज्नु होला भोलि, होइन? लमा पिएचडी गरेको मान्छे कानुन मन्त्री, त्यो सम्भव छैन, संसारमै सम्भव छैन त्यो।
कानुन मन्त्री। हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि यहाँले ब्रेक अगाडि एउटा अहिलेको सन्दर्भमा चाहिँ अहिलेको रापतापमा चाहिँ अलिक अस्वाभाविक जस्तो, अलिक पत्याउन गाह्रो जस्तो एउटा कुरा गर्नुभयो। म त्यसलाई फेरि अझ थप स्पष्ट पार्छु, यो सुन्ने हेर्नेहरूलाई पनि थप स्पष्ट होस् होइन। असङ्गठित जेन्जीको विद्रोहले सत्ता पलट भएको छ, सबै दलहरू बाहिर बाहिर किनारा लागिरहेको अवस्था छ होइन। एउटा सेलिब्रेटीहरू चाहिँ अहिले राजनीतिक पोस्टहरूमा चाहिँ आसीन भएको अवस्था देखिन्छ होइन। तपाईँ भन्दै हुनुहुन्थ्यो अघि, यसै गरी जाने हो भने चाहिँ कङ्ग्रेसका नेता देउबाकै नेतृत्वमा अल पार्टी सम्मिलित सरकार पनि बन्न सक्छ भन्नुभयो नि, यसका केही आधारहरू छन्?
यसको पहिलो चाहिँ तपाईँले चाहिँ जुन सम्भावना भनौँ,
अलिक अस्वाभाविक लागेर म थप प्रश्न पार्न खोजेँ।
दाउ भन्नुभयो अघि, दाउ होइन, त्यो सम्भावनाको मैले कुरा गरेँ हो। दाउ त अब राजनीतिमा दाउमा त सबै मान्छे बसेका हुन्छन्, खेलाडीहरू। यसको मैले चाहिँ किन भने अब संसद पुनर्स्थापना भयो भने पनि जसका तिन चारवटा सम्भावनाले त्यो दिशातिर लिएर जान सक्छ। यो अहिलेको जुन भावना छ नि, जनभावना, त्यो संसद पुनर्स्थापना हुँदा त्यसलाई निषेध भयो त भनेर पुनर्स्थापित हुने होइन, यो भावनालाई पनि सम्बोधन गर्नका लागि पुनर्स्थापित हुने हो। त्यसकारण यो भावनाबाट उनीहरूले चाहिँ मतलब संविधान संशोधन लगायतका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने परिस्थिति आउँछ। दोस्रो मैले के भने अहिलेको राजनीतिक परिदृश्यमा दुई किसिमका व्यक्तित्वहरू हुनुहुन्छ, अलिकति उपल्लो नेतृत्वको महत्त्वाकांक्षा राखेका, नेतृत्वमा पुगिसकेका। एउटा त उहाँहरूलाई चाहिँ आफ्नो नेतृत्वमा यो देशलाई यो गर्छु, यो गर्छु, यो गर्छु भनेर विकास, समृद्धि सारा कुराका महत्त्वाकांक्षाहरू छन्। एक थरीको चाहिँ के छ भने व्यवस्थापनको अनुभव छ, भविष्यप्रतिको ठुला महत्त्वाकांक्षा छैन। त्यो व्यवस्थापनको अनुभव भएको र भविष्यप्रतिको ठुलो महत्त्वाकांक्षा नभएका पात्रमध्ये शेरबहादुर देउवाजी पर्नुहुन्छ। र उहाँको अतीत हेर्नुभयो भने के भने पाँचैचोटि मुलुक सबैभन्दा बढी सङ्कटमा परेको बेला मात्र प्रधानमन्त्री हुनुभयो कि। हेर्नु होला, पहिलोचोटि मनमोहनजीले संसद विघटन गर्नुभयो, संवैधानिक क्राइसिस आयो, त्यतिखेर प्रधानमन्त्री हुनुभयो। दोस्रोचोटि कङ्ग्रेस मेजोरिटीमा भइरहेका बेला तात्कालीन महाराज धिराज र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको कन्फ्लिक्ट भयो र एकदमै कुनै पार्टीको मेजोरिटी छ तर त्यही सरकार चल्न नसक्ने स्थिति भएको हुनाले त्यही सरकार मेजोरिटी भएको पार्टी नेपाली कङ्ग्रेसकै तेस्रो प्रधानमन्त्रीको रूपमा उहाँ हुनुभयो। त्यो भएपछि उहाँले नै संसद विघटन गर्नुभयो, अपदस्थ हुनुभयो। तेस्रो पटक राजाले नै पुनर्स्थापित गर्नु पर्यो, फेरि उहाँ अपदस्थ हुनुभयो। त्यो किन ठुलो राजाको नेतृत्वमा सरकार हुँदा ठुलो पोलिटिकल क्राइसिस भयो। त्यस पछाडि जनआन्दोलन भयो, एक किसिमको अध्याय सुरु भयो। अब उहाँ चौथोचोटि प्रधानमन्त्री हुँदा के थियो भने माघ 5 गतेसम्ममा निर्वाचन नभएमा यो अहिलेको संविधानै डिएक्टिभेट हुन्थ्यो यो संविधान। अनि त्यो एकदमै क्रिटिकल एउटा टाइम लाइन थियो। त्यो टाइम लाइनमा निर्वाचन गर्नका लागि कस्तो सरकारको नेतृत्व गर्नुभयो भने 13 जना बिना विभागीय मन्त्री माओवादीका झन्डा हल्लाएर हिँडेका छन्, निर्वाचन आचार संहिताले बर्खास्त गर्न प्रधानमन्त्रीले मिल्दैन। त्यस्तो मन्त्री परिषदको ठुलो क्राइसिस नेतृत्व गरेर निर्वाचन भयो हेर्नु त्यतिखेर। अब पाँचौँ पटक के हो, ओलीजीले दुईचोटि संसद विघटन गर्नुभयो अनि सर्वोच्च अदालतले राष्ट्रपतिका नाममा परमादेश जारी गरेर एउटा ठुलो पोलिटिकल क्राइसिसको प्रधानमन्त्री भएर उहाँले निर्वाचन गराएर अहिलेको पार्लियामेन्ट आएको। अब यो सरकारले तय समयमा निर्वाचन नगराउँदा यो सरकार रहिरहे अथवा निर्वाचन नगराउँदाखेरि नैतिकताका आधारमा यो सरकारले राजीनामा दिए अथवा त्योभन्दा अगाडि नै आर्थिक सामाजिक कारणहरूले कुनै प्रकारको परिस्थिति निर्माण भएर यो सरकार बहिर्गमित भएर अब बन्ने जुन पार्लियामेन्ट पुनर्स्थापित होला त्यो पनि त पोलिटिकल क्राइसिसकै अध्याय हो नि त, होइन? यो पोलिटिकल क्राइसिसको अध्यायबाट पनि किनभने जनताको विद्रोहलाई सम्बोधन गर्नुपर्ने र संवैधानिक निरन्तरतालाई पनि अगाडि बढाउनु पर्ने, यो ठुलो पोलिटिकल क्राइसिस हुन्छ है। त्यो पोलिटिकल क्राइसिसमा अब भविष्यको कल्पना भएका मानिसहरूले भन्दा यथास्थितिलाई व्यवस्थापन गर्ने मानिसहरूले चाहिँ मतलब यसलाई एउटा चाहिँ मतलब परिणाममा पुर्याउने स्थिति संसारको चाहिँ मतलब राजनीतिक इतिहासले प्रमाणित गर्छ, होइन? त्यसमा अब ओलीजीलाई हामीले भोग्यौँ, होइन? उहाँका धेरै कुरा होलान्, मुखै बैरी, होइन? यति कुरा त मैले भन्दिँदा हुन्छ। अब फेरि उहाँलाई अब सुध्रिनुहोस् भनेर अब चाहिँ मेरो काकाको उमेरको मान्छेलाई मैले भन्ने र अनुरोध गर्ने कुरा पनि आएन। अब शेरबहादुरजी चाहिँ कहिले पनि प्रतिक्रियात्मक होइन त्यस्तो।
अनि प्रचण्ड चाहिँ
प्रचण्डजी पनि अब प्रतिक्रियात्मक पनि हुनुहुन्छ, अलग होला, उहाँको पार्टीको साइज पनि चाहियो र अर्को चाहिँ मतलब अन्तर्राष्ट्रिय सान्दर्भिकता र मुलुकको प्रजातान्त्रिक र अरू पार्टीहरूको लागि को एक्सेप्टेन्स पनि चाहियो, होइन?
उहाँ त ओलीपछि
त्यो हिसाबले अब उहाँलाई चाहिँ मतलब अनौठो स्थितिमा देख्छु कि शेरबहादुरजीको त्यो भयो भने नि परिस्थिति, आफ्नै परिवृत्तीय पात्रहरू आफै सरकारमा रहँदाखेरि कानुनको कठघरामा उभिरहेको अवस्था र आफै सरकारमा भएर निर्वाचन गराइराख्नुपर्ने बाध्यता, त्यो स्थितिमा शेरबहादुरजी पर्न सक्नुहुन्छ।
हजुर, भनेपछि यसलाई चाहिँ तपाईँले बलियो आधार मान्नुभयो कि यो आकाशै पल्टियो भने चाहिँ यो पनि हुनसक्छ भन्ने हो, आकाश झऱ्यो भने चाहिँ
आकाश झर्नु पर्दैन,
यो आधारमा पूर्वमा
आकाश झर्नु पर्दैन। राजनीति भनेको सम्भावना खेल हो, ती पनि यी सम्भावना पनि समानान्तर छन्।
सम्भव।
Whether you like or not, क्या
तर यदि
तपाईँको लाइक र डिसलाइकले त्यस पछाडि फेरि अब उहाँले निर्वाचन घोषणा गरेपछि निर्वाचनको प्रक्रियामा जाला, होइन? अथवा लाइक र डिसलाइकमा फेरि अहिले जो जेनजीले गरेको विद्रोहमा विद्रोहकारीहरूको उपलब्धि के भन्ने पनि आउँछ नि त, होइन?
हो त्यो प्रश्न मेरो छ नै,
त उपलब्धि के र को मान्छे रुलिङ चेयरमा पुगे, त्यसले मुलुकलाई के डेलिभरी गर्यो भनेर कुल्ली मान्छेले सोच्ला नि त। त्यस पछाडि तपाईँले शेरबहादुरजी, ओलीजी यावत मानिसहरूप्रति रिजर्भेसन हुनसक्छ तपाईँको, तर पोलिटिकल पार्टी बिना प्रजातन्त्र चल्दैन।
त्यसकारण यो आधार चाहिँ तपाईँले देख्नुभयो होइन?
पोलिटिकल पार्टी बिना प्रजातन्त्र चल्दैन। कङ्ग्रेस इतिहासमा सीमित हुन सक्छ, एमाले इतिहासमा सीमित हुन सक्छ, नयाँ पोलिटिकल पार्टी आउन सक्छ, यो स्वाभाविक राजनीतिक प्रक्रियाहरू हुन्। तर पार्टी बिना चाहिँ प्रजातन्त्र चल्दैन, यो चाहिँ सत्य कुरा हो।
त्यो पार्टी बिना प्रजातन्त्र चल्दैनमा सबै एग्री हुन्छन् होइन? तर जहाँसम्म देउबाको यहाँले प्रसङ्ग निकाल्नुभयो नि, कङ्ग्रेसभित्रै अहिले युवा महामन्त्री द्वय विशेष महाधिवेशन गरेर भए पनि देउबालाई विस्थापित गरेर अर्को नेतृत्वमा काङ्ग्रेसलाई पुनर्जीवित गर्ने भनेर हस्ताक्षर अभियानमा लागिसकेको सन्दर्भमा एकजना खरो विश्लेषकले कसरी देउबा फेरि आउन सक्छन् अल पार्टीलाई नेतृत्व गर्दै अर्को सरकार बनाएर प्रजातन्त्रलाई जीवित राख्न भनेर कसरी भन्न सकेको यो?
यो चाहिँ पार्टीको नेतृत्व र संसदीय दलको नेतृत्व अलग अलग विषय हो। संसदीय दलको नेतृत्व भने 88 जनाको गणितले निर्भर गर्ने हो र अरू पार्टीहरूको विश्वासले निर्भर गर्ने हो। पार्टीको नेतृत्व भनेको महाधिवेशनका प्रतिनिधिहरूको अभिमतमा, उनीहरूको चाहिँ मतमा निर्भर गर्ने हो। अब अहिलेको परिस्थिति अनुसार अब वैधानिक सङ्ख्या पुगेर अब शेखर, डाक्टर शेखर, गगनजी, विश्वप्रकाशजीहरूले विशेष महाधिवेशन गराएर उहाँलाई चाहिँ त पार्टीको अध्यक्षबाट नै हटाउने हो। भोलि संसद पुनर्स्थापित भइरहँदाखेरि त उहाँ त डडेलधुराको सांसद होइन भन्ने त सक्ने स्थिति हुँदैन त्यसको, होइन?
भनेपछि संसदीय खेलको अङ्कगणितमा चाहिँ
त्यो बिल्कुल अलग अलग विषय हुन् कि।
यसमै अर्को कुरा है, जेनजी पुस्ताको विद्रोह, 74 जनाको बलिदानी, 4000 बढी घाइतेको होइन। यदि देउबा नै फेरि संसद पुनर्स्थापना भएर सबै दलले चाहिँ ल ओके देउबा ठिक छ भनेर आयो भने जेनजी पुस्ताको लागि र मुलुकको लागि यो दुर्भाग्य हुन्छ कि हुँदैन?
त्यस पछाडि भएका र गरिने चाहिँ मतलब सरकारी निर्णय, सरकारी कार्य सम्पादन र संवैधानिक परिवर्तनदेखि यावत विषय जो मुद्दा छन् नि त, ती मुद्दाहरूलाई कसरी संशोधन सम्बोधन हुन्छ त्यसमा निर्भर गर्ने विषय हो।
त्यो त विगतमा 5 पटक प्रधानमन्त्री हुँदा त उहाँले के गर्न सक्नुभयो के गर्न सकेन भन्ने र त्यो समीक्षा गर्न सकेला। जबकि तपाईँले अहिले जसरी आशावादी देख्नुभयो नि, यो सङ्कट जब जब मुलुकलाई सङ्कट पर्छ त्यसपछि देउबा आएर समाधान गर्नुभएको छ भन्दाखेरि तपाईँले त्यो एउटा चाहिँ उज्यालो पाटोलाई हेर्नुभयो होइन, त्यसको फेरि अर्को अँध्यारो पाटोपार्टीबाट हेरिदिनुहोस् त। जब देउबा नेतृत्वमा आए काङ्ग्रेस पार्टी फुटाए, जब देउबा आए प्रजातन्त्र राजदरबारलाई बुझाए, जब देउबा आए पजेरो काण्ड ल्याए, जब देउबा आए सांसद खरिद बिक्री बनाए, सांसदलाई बोका बाख्रा बनाए भनेर त अर्को अँध्यारो पाटो पनि छ नि।
छ। त्यो त्यसमा मैले अँध्यारो पाटोलाई उहाँको कार्यकालमा भएका यस्ता विषयवस्तुहरूको मैले कुनै डिफेन्ड गरिरहेको छैन, होइन?
अनि आजको दिनमा
तर मैले अब उपरान्त आउने राजनैतिक परिस्थितिमध्ये यो पनि एउटा परिस्थितिको सम्भावना मात्रै मैले तपाईँलाई भने हो। वेदर मैले भने whether you like or dislike, मेरो पनि डिसलाइक हुनसक्छ क्या त्यो।
यदि यो सम्भावनातर्फ
तपाईँ मैले पनि त्यो मन पराएर यो भइदिए हुन्थ्यो भनेर भने होइन, त होइन होइन भने होइन, तर सम्भावना मध्ये यो पनि सम्भावना।
तपाईँलाई चाहिँ अलि बढी नै मन पर्यो कि जस्तो लाग्यो।
अब
यदि यो सम्भावना भयो भने त छ नि जेनजी पुस्ताको,
मलाई त सबभन्दा चाहिँ मैले त चाहिँ ओलीजीको सरकार छोड्नुहोस् भनेर
तपाईँले नै भन्नुभयो,
त उहाँहरूलाई त सल्लाह दिएको हो नि,
सल्लाह त हाम्रो नेतृत्वले कुनै पनि विषयमा विज्ञहरूको त लिनै सक्दैनन् नि।
होइन सर? यहाँ त एउटा हाम्रो अनौपचारिक मान्यता छ नेपाली काङ्ग्रेसका साथीभाइहरूमा, नेपाली काङ्ग्रेसको नेतृत्वलाई र चाहिँ अब हाम्रो सबभन्दा नजिकको र धेरै कुरा जोडिएको छिमेकी भारतको राजनीतिक संस्थापनलाई कसैले सल्लाह दिनु भने चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नु हो भन्ने एउटा मान्यता छ कि नेपाली काङ्ग्रेसका धेरै मान्छेहरूमा। तर मलाई त्यसको कुनै अर्थ थिएन, त्यो आफ्नै खुट्टामा बन्चरो लागे लागोस् भनेरै मैले भने हो। अब गर्नुभयो भने त उहाँहरूले मलाई कतिको सिरियसली ग्रहण गर्ने हो भन्ने उहाँहरूको प्राधिकारको विषय
हजुर, अब हामी त मुलुकको निकासको लागि नै गरिरहेछौँ होइन।
हो।
जेनजी पुस्ताको असङ्गठित विद्रोहपछि मुलुकको राजनीतिक कोर्स कता जाँदैछ भन्नेमा हामी सहज निकास होस् सकेसम्म भन्नेमै छौँ होइन। अहिले यहाँले जुन व्याख्या गरिरहनु भएको छ यी बाटोहरू छन्, यी हुन सक्छन् भन्नेमा छ नि
त्यसमा त यो मात्रै तपाईँले त शेरबहादुरजीलाई पक्रेर बस्नुभयो होइन, तर मैले सँगसँगै के भने निर्वाचन नहुँदाखेरि चाहिँ फेरि सैन्य सक्रियतामा सेकेन्ड रिपब्लिकको प्रोसिडियर सुरु पनि हुनसक्छ है भनेर भनेको छु नि त।
होइन। एउटा चाहिँ अब त्यो पनि भन्नुभयो, यदि यो पछिल्लो
त्यसलाई त तपाईँले पक्रिनु भएन होइन, संसद पुनर्स्थापना पछिको सम्भावनालाई मात्र पक्रेर बसिराख्नुभयो, त्यस कारण मैले पनि त्यसैलाई बढी सम्बोधन गर्नुपर्ने त्यति आयो।
पक्रेछ यदि तपाईँले होइन, तपाईँको चाहिँ प्राय भविष्यवाणीहरू राजनीतिक विश्लेषणहरू मिल्ने भएको भएर यदि दलहरू चाहिँ त्यही तयारीमा छन् भने त फेरि जेनजी पुस्ताले अर्को विद्रोह गर्नुपर्ने या फेरि सिभिल वारको अवस्था आउँछ कि भन्ने डर त रहने भयो नि फेरि।
निर्वाचन होइन, त्यो पनि आउँछ। तपाईँले भनेको कुरा अब मैले पनि अहिलेसम्म प्राप्त सूचनालाई सम्प्रेषण गर्दा देखेका भविष्यका दुर्घटनाका सम्भावनाहरूलाई कति मैले भन्ने कति नभन्ने, तर यति दुईटा कुरा त मैले भन्नुपर्छ। आर्थिक रूपमा हामीहरू फेल हुँदैछौँ, एक, त्यसलाई कसरी रोक्ने हो। दुईटा, यो जुन विद्रोह भयो नि यस पछाडि सेक्टोरियल भाइलेन्सको सम्भावना बढ्दै गएको छ है। यति दुईटा कुरा चाहिँ भन्छु, यसको ज्यादा विश्लेषण गर्न तपाईँ मलाई कर नलगाउनुहोस्। आर्थिक रूपमा त लगाउनुहुन्छ भने I'm okay, तर अर्को कुराको चाहिँ मलाई कर नलगाउनुहोस्, तपाईँले जति कर लगाए पनि म अरू बाँकी कुरा भन्दै भन्दिनँ। तर इकोनोमिक फेलर र सेक्टोरियल भोइलेन्सको प्रबल सम्भावना छ र त्यो दुईटा सम्भावनाको कारणले कदाचित यस्तो नहोस्, वर्तमान सरकारले राजीनामा दिनुपर्ने स्थिति आउन सक्छ।
ओहो, भनेपछि तपाईँ देख्दै हुनुहुन्छ क्षेत्रीय हिंसाको एउटा त्यो सङ्केत चाहिँ देखियो, त्यो चाहिँ
यसलाई मलाई विश्लेषण गर्न नलगाउनुहोस्, म गर्दिनँ।
एउटा क्षेत्र मात्रै तोक्छु, त्यसको तयारी चाहिँ अहिले पूर्वबाट भइरहेको हो, कोशी प्रदेशबाट।
अनि मलाई यसको बारेमा थप जानकारी दिए भनेर केरकारै नगर्नुहोस् न, मैले हात जोडेर भने क्या।
होइन, मैले योभन्दा अगाडि सुरक्षा विज्ञसँग कुरा गर्दाखेरि पनि उहाँले त्यो यो सङ्केत गर्नुभएको थियो। तपाईँले चाहिँ अर्को क्षेत्र देख्नुभयो कि?
अनि म पनि त 8-10 वर्षदेखि त हायर कमान्ड कोर्सलाई कमसेकम एउटा मात्रै भए पनि क्लास लिएरै बसेका मान्छे हो नि त।
निश्चय नै त्योतर्फ चाहिँ यो अन्तरिम सरकार बढी सचेत चाहिँ हुनु पर्यो कि दलहरू पनि
त्यो हो नि अन्तरिम सरकार मात्रै। अन्तरिम सरकार भने त हेर्नुहोस्, यो एउटा फिजिक्स, म्याथमेटिक्स र फिजिक्समा एउटा शब्द आउँछ कि डेस्क्रेट भन्ने, फुटकर मान्छेहरू होइन, अब अकल्पनीय किसिमले सरकारमा पुगेको अवस्था छ।
एउटा काम चलाउ
सबै यसैका टाउका टिक्रा फरेर, यी फुटकर मान्छेहरूको टाउका टिक्रा फरेर दलहरू आफ्नो जिम्मेवारी जनता, राष्ट्रप्रति र अन्तर्राष्ट्रिय समुदायप्रतिको जिम्मेदारीबाट भाग्न मिल्दैन। यो दलहरूलाई अहिले पनि वर्तमान सरकारभन्दा दल बढी जिम्मेवारी छन्, त्यो जिम्मेवारी दलहरूले लिनुपर्छ।
दलहरू
त्यसकारण यो सरकारलाई असफल बनाउने भन्दा चुनाव चाहिँ कसरी गराउन सकिन्छ र यो आर्थिक असफलताबाट, सेक्टोरियल भाइलेन्सबाट बिचैमा सरकार बहिर्गमित हुने अवस्था कसरी निर्माण नहोस् भन्ने वातावरण आउनुपर्छ। त्यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका राजनैतिक दलकै हुन्छ।
भनेपछि दलहरूको महत्त्वपूर्ण भूमिका हुने हो भने चाहिँ
र यसमा फुटकर रूपमा राजनीति गरेका, राजनैतिक प्रभाव भएका तर दलमा नलागिसकेका मान्छेहरूको पनि त्यतिकै भूमिका हुन्छ है। इतिहासले कसैलाई भोलि छोड्दैन। मैले कसलाई भनिरहेको छु औँलो ठड्याएर तपाईँले बुझ्नुभयो होला।
त्यो बुझ्नेले बुझुन्, हामीले बुझाउनको लागि पनि यो संवाद गरिरहेका छौँ होइन।
हजुर,
तपाईँले एउटा यो फेरि अर्को एउटा सङ्कटको सङ्केत पनि गर्नुभयो कि अन्तरिम सरकार फागुन 21 निर्वाचन मिति तोकेर अगाडि बढिरहेको छ, उहाँले बिचैमा राजीनामा दिन सक्ने परिस्थिति पनि नबनोस् भनेर यहाँले सजग गराउनु। कुन परिस्थितिमा चाहिँ उहाँले राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ? अहिले त उहाँ निर्वाचन नै प्रमुख लक्ष्य बनाएर अगाडि बढ्नु भएको छ।
होइन के छ, म अरू हेर्नुहोस्, वर्तमान प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीजीको स्वभाव र उहाँको इन्टिग्रिटी एकदम राम्ररी बुझेको मान्छे हो कम्तीमा। उहाँको बारेमा दुईटा कुरा त म प्रष्ट भन्छु।
प्लिज,
उहाँको कुनै पनि ठाउँमा भ्रष्टाचारको कन्चो पनि पैसा परेको छ भनेर कसैले भन्यो भने म विश्वासै गर्दिनँ, विश्वासै गर्दिनँ म।
एउटा निडर बोल्ड व्यक्तित्व।
होइन त करप्सनको हिसाबले हेर्नुहोस्, म विश्वासै गर्दिनँ। दोस्रो, उहाँ आफूले तय गरेको चाहिँ कार्य सम्पादन गर्न सक्नु भएन भने त्यो चाहिँ लबस्तर भएर पदमा बस्ने उहाँको स्वभावै होइन। यति दुईटा कुरामा त म एस्योर्ड छु। र तेस्रो पनि छ उहाँको, र फन्डामेन्टल डेमोक्रेसीसित सुशीला कार्कीले सम्झौता गर्लिन् भन्ने चाहिँ म विश्वास गर्दिनँ। यति तिनवटा कुरामा चाहिँ म आश्वस्त छु, यति विश्वस्त छु। यो मेरो विश्वास भङ्ग भयो भने मेरो पनि दुर्भाग्य हो।
हजुर, यो निर्वाचनको मितिसम्म चाहिँ दलहरू सुशीला कार्कीलाई समर्थन गर्न सक्लान् या बिचमै यो दलहरूले अर्को बाटो समाउलान्?
होइन, दलहरूले त दुईटा विषयमा समानान्तर रूपमा लाग्नुपर्छ। एउटा निर्वाचनको तयारी र यो सरकारलाई चाहिँ मतलब निर्वाचन गर्नका लागि हरसम्भव सहयोग। दोस्रो, अब न्यायिक निरूपण अनुसार अर्को संवैधानिक परिस्थिति निर्माण हुन्छ भने तत्पश्चात पनि मुलुकलाई समाधान, राजनीतिक समाधान दिनका लागि तत्परता। यो दुइटैमा समानान्तर तयारीमा त राजनीतिक दल रहनुपर्छ र मलाई लाग्छ रहन्छन्। अब अहिले यो के छ भने अब सबै राजनीतिक दलमा आफूलाई पुनरावलोकन गर्नका लागि आन्तरिक रूपमा जबरजस्त चाहिँ मतलब एउटा हिन्दीमा भन्छ नि हडकम्प निर्माण भएको छ।
अन्तर्राष्ट्रिय
नेपाली काङ्ग्रेसमा अब विशेष महाधिवेशनको कुरा आइरहेको छ।
अब माओवादी रेगुलर महाधिवेशनको कुरा गरिरहेका छ,
त्यहाँ पनि विशेष महाधिवेशनको
विशेष महाधिवेशनको कुरा गरिरहेका छन्। अब एमालेमा पनि चाहिँ मतलब अब पहिलेदेखि नै के अरे त्यो डिफरेन्स अफ ओपिनियन त प्रशस्त थिए, तर त्यहाँ चाहिँ जुन बागी स्वरहरूलाई जस्तो प्रकारको दमित अवस्थामा लगिएको थियो, अब त दमित अवस्थामा हुने स्थिति देखिँदैन। त्यसकारण त्यहाँ पनि एउटा वातावरण बिस्तारै निर्माण होला जस्तो लाग्छ। राप्रपामा पनि जबरजस्त निर्माण भएको छ। अब रासोपा जो नवगठित दल थियो उहाँको त अध्यक्षकै चाहिँ मतलब नैतिक धरातल आज भताभुङ्ग भएको अवस्था छ। त्यसकारण अब पार्टीहरू सबै पुनर्गठनको अध्यायमा पनि लाग्नुपर्ने, उनीहरूको आन्तरिक शुद्धिकरणको अध्यायमा पनि लाग्नुपर्ने जबरजस्त दबाब त निर्माण भएको छ नि यो आन्दोलनले। त्यो सानो उपलब्धि होइन क्या, किन पार्टी बिनाको प्रजातन्त्र तपाईँले कल्पना गर्न सकिँदैन। अनि प्रजातन्त्रका जुन वाहन भनेको पार्टी हुन्, ती पार्टीहरू चाहिँ शुद्धिकृत हुनुपर्छ भन्ने त आम मान्यता हो। त्यसको चाहिँ त भुइँचालो त सबै पार्टीमा गएको छ नि त।
छ।
यो it's good.
हजुर, दलहरूमा भुइँचालो गएको छ, सुधारको लागि एउटा अवसर पनि हो भन्ने मलाई लाग्छ होइन। तपाईँले यो अघि मैले चाहिँ एउटा पार्श्व भूमिकामा अन्तर्राष्ट्रिय व्यक्तित्वको केही नाम यहाँले लिनुभयो होइन, जस्तो राष्ट्रिय व्यक्तित्वमा तपाईँले खासै त्यति स्पेस नदिएको, त्यो त एउटा सामान्य मात्रै हो भन्ने बालेन शाह पनि हुनुहुन्छ नि, एउटा बालेन शाहलाई पनि पार्श्व भूमिकामा देख्नेहरू यहाँ धेरै रहे, तपाईँले चाहिँ के देख्नुभयो उहाँलाई?
मैले अघि भने त राजनीतिक पदमा रहेका, राजनीतिक दल नभएका फुटकर व्यक्तिहरूले पनि अब आवेग पस्किने होइन है, सम्हाल्ने कसरी हो भन्ने त्यसमा चाहिँ म त गर्नुपर्छ। किनभने मुलुक धेरै अप्ठ्यारो अध्यायमा आएर उभिएको छ भनेर मैले उहाँहरूलाई नै भने हो नि।
ए, यो पनि क्लियरै भइहाल्यो। एउटा चाहिँ सकेसम्म सहज निकासकै कुरा गरौँ, हामी समयको अन्तिमतिर पनि छौँ होइन। यति बेला मुलुकका प्रमुख प्रशासकीय भवनहरू ध्वस्त छ, संरचनाहरू ध्वस्त छ, सवारी साधनहरू ध्वस्त रहेको अवस्था छ। अघि तपाईँले नै भन्नुभयो हाम्रो परराष्ट्र सम्बन्धमा पनि केही सुधार गर्नुपर्ने आवश्यकता छ र हाम्रो अर्थतन्त्र त अहिले
यो अहिलेको परिणामै मलाई अब सबैले बुझ्ने भाषामा अर्को एउटा भाष्य दोहोऱ्याउँछु।
हाम्रो ढुकुटी पनि प्लिज।
समाजवादको संवैधानिकीकरणले आर्थिक उन्नतिका सम्भावनाहरू र प्रगतिका सम्भावनालाई ध्वस्त पार्नुभयो र संसारमा परिवर्तित राजनीतिक परिस्थिति अनुसार आफ्नो विदेश नीतिलाई परिवर्तन गर्ने जुन स्वतन्त्रता हुनुपर्थ्यो त्यसलाई विदेश नीतिको सम्बन्ध चाहिँ संविधानमै इन्कर्पोरेट गर्नुभयो असंलग्न विदेश नीति भनेर, र धेरै राष्ट्रहरूसितको सम्बन्धलाई राष्ट्रवादको आवरणमा तपाईँले ध्वस्त पार्नुभयो। यसको दुर्घटना आज हामीले भोगिरहेका छौँ। अब संसद पुनर्स्थापित भए पनि, निर्वाचन भन्दा अर्को सरकार आए पनि संविधानमा सुधार गर्नुपर्ने धेरैवटा विषयमध्ये, वस्तुमध्ये यो समाजवाद र यो असंलग्न परराष्ट्र नीति भन्ने दुईटा कुरालाई तपाईँले आफल्नै पर्छ, आफल्नै पर्छ क्या। यही दुईटाको असफलताले सारा यो मतलब यसका छ भने साइड इफेक्टहरू हुन्छ नि, अनि इफेक्टको रूपमा जनजीविकामा असर पर्ने सारा कुरो, आर्थिक प्रगति नहुने, सबैभन्दा खल शब्द नै यिनै हुन् यी दुईटा। तपाईँको असफलता। अब यसलाई प्रतिष्ठाको विषय बनाएर फेरि पनि तपाईँ अगाडि बढ्नुभयो भने नेपालको अप्रगति र गरिबीलाई को वातावरणलाई कसैले रोक्न सक्दैन।
हजुर, यो पनि एउटा ठुलो चेतावनी सहितको सुझावै हो होइन।
हो, एकदम।
ओली नेतृत्वको सरकार ढलेपछि र सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनिसकेपछि चाहिँ छ नि छिमेकी देश चीन र भारतलाई अन्तरिम सरकारले ब्यालेन्स गर्ने अवसर आएको छ कि झन् चुकेको छ?
उहाँले नेपालको राष्ट्रिय हित, राष्ट्रिय चाखलाई केन्द्रबिन्दुमा राखेर पहिले नै चलेको भए पनि हाम्रा सबै अन्तर्राष्ट्रिय शक्तिहरूमा सन्तुलन गर्न कुनै गाह्रो पर्दैन थियो, किनभने उनीहरूले बुझ्थे कि हामीहरूले गरेको निर्णय कुन हाम्रो राष्ट्रिय चाखको कारणले भयो भनेर। हामी चाहिँ आवेग र यो दोस्रो विश्वयुद्ध पछाडिको चाहिँ जुन शीतयुद्धकालीन विदेश नीतिको सिद्धान्तमा अव्यवहारिक रूपमा समर्पण भाव गरेर जुन हामीले विदेश सम्बन्ध अगाडि बढायौँ, परराष्ट्र सम्बन्ध अगाडि बढायौँ, त्यसको दुर्घटना हो यो। मलाई लाग्छ अब प्रधानमन्त्रीले नै परराष्ट्र मन्त्रालय लिनुभएको छ। मेरो यो खुला सल्लाह पनि हो, राष्ट्रिय चाखमा आधारित भएर सम्पूर्ण हाम्रा मित्र राष्ट्रहरूसित उहाँले सम्बन्ध विस्तार गर्नुहोस्, अल्पकालीनै सही। त्यस पछाडि आउने प्रजातान्त्रिक सरकारले पनि त्यो मैले अघि भने त्यो सिख लिएन, नेपालको परराष्ट्र सम्बन्धका आधारहरू परिवर्तन गरेन र आर्थिक विकासका लागि समाजवादी भावभूमिलाई आफलेन भने दुर्घटना भएको भइगर्छ, फेरि पनि आन्दोलन हुन्छ, फेरि पनि त्यस्तै हुन्छ, भएको भइगर्छ,
ओहो, यस्तो चाहिँ नहोस्, हामी कामना गरौँ। अहिले मुलुकको ढुकुटी रितो रितो जस्तो देखिने अवस्थामा र संरचनाहरू ध्वस्त भएको सन्दर्भमा निर्वाचन आयोगलाई निर्वाचन गर्न त निकै सकस होला नि, अथवा यो अन्तरिम सरकारलाई नै
अरू रित्तो हुन्छ। त्यसमा त तपाईँले ठिक कुरा गर्नुभयो। अब लजिस्टिक र वित्तीय सरसहयोग त हाम्रा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूबाट लिनै पर्छ।
ऋणमा कि अनुदानमा?
जे गर्लान्, अब देऊ भने अनुदान देऊ भन्ने, दिएन भने पनि त अब प्रजातान्त्रिक पद्धतिका लागि कर्जैमा भए पनि लिनु पर्यो, नभए केही भने अब सरकारले नै निर्वाचन बन्ड जारी गर्नु पर्यो, ब्याङ्कहरूसित पैसा छ कर्जा लिएर अब अर्को आउने प्रजातान्त्रिक सरकारले तिर्छ। त्योभन्दा अगाडि के विकल्प छ त?
एउटा जिस्टमा चाहिँ अझ फेरि यसलाई समराइज गरौँ। फागुन 21 को निर्वाचनमा कङ्ग्रेस, एमाले र माओवादी साँच्चैकै तयार होलान् फागुन 21 सम्म?
यिनीहरूको त अब वाडासम्म चाहिँ उनीहरूको पार्टीको स्ट्रक्चर छ, यिनीहरू त इभर रेडी फोर्स हो, किन तयारी गर्नु पर्यो उनीहरू?
रेडी होलान्
सिठीको भरमा तयारी भइहाल्छ नि।
निर्वाचनको लागि? यदि कथम कदाचित, अहिले तपाईँले कथम कदाचित देउपा पनि राष्ट्रिय सरकारको नेतृत्वमा आउन सक्छन् भने जस्तै, यदि कथम कदाचित सबै तयारी हुँदाहुँदै पनि कुनै एउटा दलले म यो संविधानले नचिनेको, निर्वाचित सरकारलाई विस्थापित गरेर बनेको, संविधानको कुनै पनि धारालाई नटेकिकन बनेको अन्तरिम सरकारले सेनाको आडमा गर्न लागेको निर्वाचनमा म सहभागी हुन्न भनेर ऊ निर्वाचनमा सहभागी नहुने परिस्थिति बन्यो भने के हुन्छ?
त्यो भने निर्वाचनको वैधानिकतामाथि एउटा प्रश्न त उठ्छ है, तर सेनाको के भने सक्रियताको जुन विषय छ, सेना कुनै पनि राष्ट्रको लास्ट रिसोर्ट हो। त्यसैले मैले अघि पनि भने, अझै पनि सेनाको सक्रियताले सेकेन्ड रिपब्लिकको अध्यायमा, सेकेन्ड रिपब्लिक भने यो संविधान खारेज भएर अर्को संवैधानिक पद्धति क्या, रिपब्लिकन नै अर्को संविधानको पद्धति जसरी फ्रान्समा भयो त्यसमा पनि जान सक्छ भनेको मैले त्यही कारणले हो। त्यसर्थ तपाईँले सेनाको भूमिकालाई आलोचना गर्न सक्नुहुन्न। सेनाले अहिले के भने यहाँसम्म कि साँच्चै भन्नुहुन्छ मलाई भन्नुहुन्छ भने अहिले मुलुकको जुन परिस्थिति छ नि, कम्तीमा डिफेन्स मिनिस्टर त चिफ अफ आर्मी स्टाफै हुनुपर्ने हो, तर त्यति पनि भूमिका सेना गएको छैन अहिले। उसले सिभिलियन सुप्रिमेसीलाई पुरै स्वीकार गरेको छ। एउटै कुरो हो मेरो अहिले चाहिँ गुनासो सेनासित पनि राष्ट्रपतिसित पनि, जुन वर्तमान प्रधानमन्त्रीलाई जीलाई दिएको नियुक्ति छ त्यसमा या त ओलीजीले नै पार्लियामेन्ट विघटन गरेर बाधा अड्काउबाट वर्तमान प्रधानमन्त्री हुनुपर्थ्यो, होइन भने यस्तै प्रकारको प्रधानमन्त्री नियुक्तिको पत्र राष्ट्रपतिले दिनुपर्थ्यो भने पनि उहाँमा अन्तर्निहित त्यो अधिकार कहाँबाट आयो त भन्दा सेनाको परम सेनाधिपति भएको हुनाले आयो भनेर त्यति एउटा चाहिँ अगाडि लेख्नु पर्थ्यो भन्ने मेरो सामान्य, म एउटा अलिकति यो अन्तर्राष्ट्रिय इतिहासहरूको पनि परिस्थिति हेर्दाखेरि मलाई लागेको विषय चाहिँ यति हो।
त्यसमा चाहिँ सेनाको सहजीकरणमा चाहिँ अलिकति त्यो दृष्टिकोण नपुगेको, सोच नपुगेको,
अनि थाहा छैन अब त्यो कसले लेख्नु भएको थियो त्यो पत्र त मलाई थाहा छैन, त्यहाँभित्रको परिस्थितिको बारेमा त म जानकार छैन नि त।
सबै तयारी चाहिँ सेनाले नै पृष्ठभूमि बनाइदियो भन्ने पनि आएको थियो नि
त्यो बनाउनै पर्छ त, उसको दायित्व हो त, त्यसमा आलोचना गर्ने त होइन नि त।
अन्तिम अवस्था।
उसले चाहिँ भन्छ मोबलाई ह्यान्डओभर गर्न सक्छ राजनीतिक नेतृत्वलाई सेनाले, बचा होइन। तपाईँ मान्नुहोस् मन्त्रीहरूलाई रेस्क्यु नगरेको भए सेनाले के हुन्थ्यो?
सेनाको आलोचना कुनै पनि परिस्थितिमा कहिले पनि गर्न मिल्दैन।
अनि सेनाको एक दुईवटा विषयवस्तुमा अनुत्तरित प्रश्नहरू छन्, हो
सिंहदरबारको सवाल, सर्वोच्चको सवाल,
त्यसमा किन सेना टाइमली परिचालित भएन भन्ने कुरामा सार्वजनिक रूपमा सवाल आएका छन्। त्यसलाई एक किसिमको निराकरण सेनाले गर्ला होइन, र सबैको संज्ञानमा आफ्ना तर्कहरू लिएर आउला।
त्योभन्दा बाहेक को हकमा सेनालाई त्यत्रो ठुलो प्रश्न कसैले पनि गरेका छैन। र अहिले कृष्णप्रसाद सिटौलाजीले जुन सेनाको आलोचना गर्नुभएको छ त्यो सर्वथा नेपाली कङ्ग्रेसको नेता पनि हो कृष्णप्रसाद सिटौला, र यसले मुलुकको वर्तमान परिस्थिति र दीर्घकालीन रूपमा प्रजातन्त्रप्रतिको सेनाको कमिटमेन्टलाई पोकिङ नगरौँ है, चिमोट्ने काम नगरौँ।
तर एमाले पनि चिमोटिरहेको छ नि साइडबाट।
त्यो कुरा म त्यसमा चाहिँ सहमत छैन।
सेनालाई सम्मान गरौँ,
सेनालाई सम्मान गरौँ र उसले सबै गरेको भूमिका हेर्नुहोस्, उसका पनि उसित पनि लिमिटेड मेन पावर छ, सबै ठाउँको शान्ति सुरक्षा राख्नुहोस्। पुलिसले लगभग सरेन्डर गरिसकेको अवस्था, पुलिसको सेक्युरिटी पनि उसले दिनु परेको छ सेनाले, हेर्नुहोस् पब्लिकको पनि सेक्युरिटी दिनु परेको छ र पोलिटिकल लिडरसिप पनि सबैलाई रेस्क्यु गरेर लिएर जानु परेको छ। सेनालाई त्यसले 9 तारिकको सकस, सेनाको सकस हेर्नुहोस् त, फेरि काठमाडौँभित्रै त लिमिटेड सेना छ नि त। तपाईँले त्यस्तो पऱ्यो भनेर इमिडिएटली त्यो मेन पावर दिपायलमा बसेको सेनालाई फुत्त ल्याउन सक्नुहुन्न, इटरीको सेनालाई फुत्त ल्याउन सक्नुहुन्न। फेरि त यो जुन परिस्थिति थियो त्यो विराटनगरमा पनि त्यो भइरहेको थियो, इटरीमा पनि त्यो भइरहेको थियो, सबै ठाउँमा तत्तल ठाउँमा पनि नियन्त्रण गर्नु पर्यो। आखिर उसित पनि त लजिस्टिक सहित गरेर होइन, लजिस्टिक सहित गरेर सेनाको पनि मेन पावर कति हो त भन्दाखेरि 80-90 हजार नै मेन पावर हो। त्यसकारण तपाईँले आलोचना गर्ने मात्र होइन, उसित त्यो उसको त्यो इन्फ्रास्ट्रक्चर कस्तो छ, उसको यत्रो ठुलो जोग्राफीमा छरिएर बसेको छ, त्यो सबै हेर्न परेन।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेनजी पुस्ताको असङ्गठित विद्रोहपछि नेपालको राजनीति आजको बिन्दुबाट हेर्दाखेरि अब कता बढ्दैछ भन्ने सवालमा हामीले लेखक, उद्यमी एवं राजनैतिक विश्लेषक अरुण कुमार सुवेदीसँग थप स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।